समथार ग्राम पञ्चायतभित्र पर्ने विभिन्न गाउँहरूका निम्ति लगभग 12 वटा पिउने पानी परियोजनाको आज शिलान्यास गरिएको छ। जलजीवन मिशन अनि जल स्वप्न कार्यक्रम अन्तर्गत 12 वटा परियोजनाको निम्ति लगभग 15 करोड रुपियाँको लागतमा सुरु हुन लागेको उक्त परियोजनाको शिलान्यास आज कालेबुङका विधायक रुदेन सदा लेप्चाको बाहुलीबाट गरिएको छ।
धन्यवाद माननीय विधायक रुदेन सदाज्यू र विभिन्न क्षेत्रका पिउने पानीको योजना।
यस परियोजनाद्वारा समथार ग्राम पञ्चायतभित्र पर्ने दर्जनौं गाउँहरू लाभान्वित हुनेछ। उक्त पिउने पानी परियोजना शिलान्यास कार्यक्रमको अवसरमा कालेबुङ जिल्ला रुरल वेलफेयर फाउन्डेसनले रूपा भुजेलको सायद मेरो मायामा नेपाली म्युजिक भिडियो लोकार्पण एवं सम्वर्धना साथै सांस्कृतिक कार्यक्रम पनि आयोजना गरेको थियो। स्थानीय भीम भुजेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित विधायक रुदेन लेप्चाले कार्यक्रमलाई सम्बोधन गर्दै 42 नम्बर समष्टि अन्तर्गतका 5वटा ग्राम पञ्चायतको निम्ति लगभग 50 करोड रुपियाँको लागतमा पिउने पानीका धेरैवटा परियोजनाहरूको काम सुरु भइरहेको जानकारी गराउँदै आफूलाई मानिसहरूले जुन जिम्मेवारी दिएर विधायक बनाएको छ त्यस जिम्मेवारीबाट आफू पछि नपर्ने बताएका छन्।
हामी ग्रामीण क्षेत्रलाई जहिले पनि आफ्नो आँखाबाट ओझेल पार्दैन। ससानो कार्यक्रममा जब ग्रामीण क्षेत्रमा बोलाउँछु म इम्पोर्टेन्स राख्छु, किन हामी सफल भइसक्दा, इस्टाब्लिस भइसक्दा सायद मेरो आवश्यकता तल्लो ठाउँमा रहेको समाजलाई हुर्काउनु अनिवार्य छ। हुर्केका स्थापित भएका सहरहरूलाई भन्दा प्रयासरत हाम्रा बस्तीहरूलाई, ग्रामीण क्षेत्रलाई उनीहरूको पथमा ढकेल्नुपर्छ, तान्नुपर्छ भन्ने हाम्रो जिम्मेदार पूर्ण रूपले बुझेका छौँ। त्यही कारणले हामी ग्रामीण क्षेत्रमा हुर्किँदै गरेका तिमीहरू जस्तो अन्तर्निहित कला बोक्ने छोरा अनि छोरीलाई हुर्काउने प्रयासमा सदैव छ। पढ्ने कोसिस गरिराखेका त्यो परिवारहरू उसकोमा सबै प्रकारको सम्भावना हुँदै गरिबीको कारणले, आर्थिक दुर्बलताको कारणले पछौटे परेको छ भने त्यहाँ उभिदिएर उसको शिक्षा इच्छा गरे जस्तो गरी पुरा होस् भन्ने हाम्रो सम्पूर्ण जिम्मेदारहरू लिएर हामी समाजमा तिमीहरूसँग, तिमीहरू जस्तासँग सदैव उभिएका छौँ। आशा राख्छु तिमीहरूको यो प्रयासहरू यहाँ नसिद्धियोस्, अगाडि बढोस्। यो शुभकामना एउटा गार्जियन्सको हैसियतले विशेष रूपासँग पनि, त्यसै गरी सङ्गम सुधासँग पनि मेरो यथावत आशीर्वाद रहने छ भनिकन म तिमीहरूलाई मेरो यो शब्दलाई यहाँ राख्न चाहन्छु। अब म धेर भन्दिनँ, भाषण पटक्कै मिठो हुँदैन, जति नै रोचक रूपमा यसलाई प्रस्तुत गर्न परे तापनि भाषण कतिले बुझ्दैन। कहिलेकाहीँ आजकल मेरो बुढीले झन् पटक्कै बुझ्दैन भाषण, के भनेको हँ भन्छ। कोही कोही बेला म घरमा पुग्दा मेरो भिडियो जारी भइसकेको हुँदो रहेछ, अनि घरमा पुगेपछि कहिलेकाहीँ चाहिँ बुढा कहाँ गयो भनेर हेर्ने इच्छा होला नि उसको, अनि उसले देखिसकेको हुन्छ। आज तपाईँले यसो यसो भन्दै थियो, के भनेको त्यो भन्छ। कतिवटा कुरा त भन्दा भन्दा बुझ्नु पनि थालेछ, तथापि उसलाई रोचक भन्ने लाग्दैन भाषण। म त भाषण मन पर्दैन भन्छ लास्टमा चाहिँ। सायद यहाँको र सबै त्यस्तो भाषण कहिले पनि रोचक हुँदैन, तर कहिलेकाहीँ भाषणभित्रको कन्टेन्ट जीवनलाई, समाजलाई, आफैलाई, जीवनलाई जिउने तरिकाको निम्ति नितान्त पनि हुन्छ। त्यो कारणले म भनिराख्नुपर्छ, हाम्रो समाज पछौटिएको छ कानुनको कारणले गर्दा, व्यवस्थाहरूको कारणले गर्दा। यसलाई हुर्काउने जिम्मेदार तपाईँ अनि मेरो हो भन्ने लागेकोले हामी पोलिटिक्सभित्र पनि छौँ। त्यसै त मलाई पोलिटिक्स प्रोफेसनको रूपमा म त्यहाँ गइनँ, जिम्मेदार सुम्पियो, आज्ञाकारिताको हैसियतमा त्यहाँ उभिएँ अनि यो जिम्मेदार पनि पाएँ जो समाजलाई लिड गर्ने ठाउँमा उभिन सकेँ। त्यसमा तपाईँहरू हुनुहुन्थ्यो, बडो अटोटताको साथमा म विश्वास राख्छु। धेरैले भन्यो अनि धेरैले भनेको हो, तपाईँ त आउनै भएन समथार सुरु अनि विशेष समष्टि लेभलमा कुनै जनतालाई धन्यवादै दिनु भएन। म धन्यवाद दिनुको निम्ति उभिएको र उठेको होइन। म आउनुभन्दा पहिला तपाईँले मलाई भनेको विधायक उपहारहरू प्रदान गरिसक्नुपर्छ, तब म त त्यस ठाउँमा जान्छु ताकि मेरो महत्त्व बढेर जाओस्। र नै आज यो रूपाको सायद मेरो मायामा भिडियोको रिलिज गरिँदा 12वटा सानो अनि ठुलो गरेर केवलभन्दा केवल समथार ग्राम पञ्चायत अधीनस्थ यी जल परियोजनाको परियोजनाहरू हामीले तपाईँहरूलाई प्रदान गर्न सक्यौँ। सायद मलाई लाग्दैन यत्तिका भइसक्दा समथार ग्राम पञ्चायतको कुनै त्यस्तो एरिया रहला जसले पानीको स्किम नपाएको कुनै परिवार र घर रहला। तपाईले मलाई रुदेन लेप्चा भोटमा जितोस् अनि ऊ चाहिँ आएर मलाई धन्यवाद दियोस् भनेर कदापि पनि यसमा मिसकन्सेप्सन हुनु हुँदैन। यो शब्दको धन्यवादले के गर्छ? त्यस्तो त जीवन धन्यवाद दियो, त्यो thanks भन्ने त चलनै छ, त्यो ठुलो कुरा होइन। तर मलाई गाई बनेको हो भने मैले दुध दिनै पर्छ, गोरु जोत बनाएको हो भने मैले गोरु बारी जोत दिनै पर्छ। मलाई विधायक बनाएको तपाईँको जरुरत जबसम्म म समाधानको ओर बढाउन सक्दिनँ, मेरो सक्षमतामाथि भोलि प्रश्न गरिने विषयहरू हो। त्यो कारणले हामी त्यहाँ उभियौँ र प्रशस्तसँग लगभग लगभग 42 नम्बर समष्टिमा गन्ती गरी नसक्ने एउटा ग्राम पञ्चायत चाहिँ 12 स्किम पारित गर्नु भन्ने कुरा करोडौँको तपाईँ बाहिर गरेको एक एकवटा स्किम 2 करोड 3 करोडसम्मको छ यो ग्राम पञ्चायतमा मात्रै, जबकि हाम्रो समष्टिमा 6वटा ग्राम पञ्चायत छ। मोर देन 50 crores of रुपियाँ 42 नम्बरले जल परियोजना अन्तर्गत पैसा प्राप्त गर्दैछ र प्राप्त गरिसकेको छ। यो कुरा तपाईँहरूलाई थाहा होस्। र हामीले जुन जिम्मेदार मानिसहरूले जुन अवधारको निम्ति प्रदान गर्यो त्यस अनुरूप मेरो ड्युटीलाई डेलिभर गर्ने जिम्मेदारहरूमा कहिले पनि म आफू पछाडि पठेको भनेको छुइनँ। धेरै ठाउँहरूमा बाटाघाटाका कुराहरू छ, धेरै डेभलपमेन्ट गरेर लाने अझै पनि हामी प्रयास गरिराखेका छौँ। निसन्देह निकट भविष्यमा ती कुराहरूलाई, त्यो अधुरो कुराहरूलाई पुरा गरेर लान्छौँ भन्ने मेरो वचनबद्धता फेरि पनि तपाईँहरूसँग भेटघाट गर्ने क्रममा राख्छु नै। निश्चय नै हामी समाजलाई बनाउँछौँ, आफ्नो बस्तीलाई बनाउँछौँ कि मेरो एउटा स्पष्ट उद्देश्य छ। हामीलाई हिजो पछौटीहरू बस्तीको जस्तो बेहोरा नगर भन्ने एउटा सहरका विकसित आफैलाई मान्ने व्यक्तिहरूको भनाइबाट यो समाजलाई, यो बस्तीलाई माथि उठाउने प्रयासमा हामी कटिबद्ध छौँ। हामी त्यहाँ कटिबद्ध छौँ। अनि बस्तीलाई यसरी बनाऊ कि एउटा शिक्षित र सफल भइसक्दा यहाँका पढा लेखा मानिसहरू सहर नजाओस्, यहीँ बसोस्। उसको सफलतासँग, उसले हासिल गरेको जीवनको हरेक पडाउसँग यो समाजलाई माया गरिरहोस् र बस्ने लायकको बनाउनुपर्छ, ताकि एउटा शिक्षित बसेको कारणले गर्दा एउटा दियोको काम गरोस् अशिक्षितहरूको माझमा, उसको जीवन जीवाइको शैलीद्वारा उसको सफलता दिनरात रेखिएको कुराले गर्दाखेरि सङ्घर्ष गर्दै गरेको छोराछोरीले उसलाई हेरेर म पनि पढ्छु, म पनि गर्छु भन्ने प्रेरणा मिलिरहोस्। त्यस्तो समाज स्थापित गर्ने जिम्मेदारीभित्र हामी सदैव।
दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, freezer items, imported chips, pasta, imported Cadbury and sweets इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ Korean beauty items, Lakme, Biotique, Himalaya, Lotus जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। Shoppers Zone, Bigwil Mart near Dambar Chowk, Kalimpong. Contact 7810967430, 8927558687। Maiti Ghar. अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक kurti, kurti set, bedsheet, suit and shirting आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। Maiti Ghar near Lions Club, opposite Baharadhure, Kalimpong. Contact 9832016111।